विदेशमा यतिजना चेलीहरू बेचिँदैछन्, यसरी लगेर बेच्न लाग्छ है भनेर भनिदियो। ए त्यसरी त बेचिनु हुँदैन यार भनेर चाहिँ प्रमाणसहित चाहिँ बेचिन लाग्छ भनेपछि अनि गुरु गएर के रहेछ त भनेर बुझ्नु जाँदाखेरि त्यो सबै प्रश्न देखियो। गुरु गएपछि अरूको हौसला बढ्यो होला। अनि हजुर हामीलाई यसो गरे हामीलाई चाहिँ के अरे जाने बेचा पैसा पनि फेरि दिँदैन भन्छन्, मैले यसो गर्दाखेरि भनेपछि त्यहाँ सबै भिडियोमा प्रश्न देखिएको छ। भनेपछि यो नक्कली चाहिँ स्ट्याम्पिङ, नक्कली भिसा, नक्कली पासपोर्ट, नक्कली अनेक सेटिङ गरेर गर्नेहरू तिनीहरूकै काम हो यो। नभएदेखि गल्ती सही काम गरेछ भनेदेखि किन आएर चाहिँ त्यो आश्रम भत्काउनु पर्थ्यो? यदि कोही दुखी गरिबलाई चाहिँ उद्धार गर्नु अपराध हो, बेसहारा बेवारिसलाई उद्धार गर्नु, एउटा मद्दत गर्न पर्ने व्यक्तिलाई, असहाय व्यक्तिलाई चाहिँ सहारा दिनु त्यो अपराध हो भनेदेखि यो गल्ती त प्रकाश भुजेलले एक एक घन्टामा गर्छ, गरिरहेको पनि छन्, त्यो अपराध हो। कोही व्यक्तिलाई बाटो बिराएको व्यक्तिलाई बाटो देखाउनु, गल्ती भएको ठाउँमा गल्ती भयो भनिदिनु, कोही समस्यामा परेका मान्छेलाई उद्धार गरिदिनु, अनि तिमीहरू चाहिँ बेचिदिइरहने, अनि त्यहाँ लगेर अलपत्र पारिदिइरहने, लाखौँ मान्छे अहिले पनि अलपत्र छन्। यो कानुनले दिने सजाय बेग्लै हुन्छ, तर भगवान्ले दिने सजाय फेरि अर्कै हुन्छ। किनकि तिमीहरूले भगवान्को मूर्तिलाई हत्या हानेका छौ, भगवान्को मन्दिरलाई भत्काएका छौ। हो, यो चाहिँ नि फेरि तिमीहरूले मसँग रिसै गरेर यसले यसो भनेको थियो भनेर भन्लाउ, तर एकपटक छातीमा हात राखेर सोच, तिमीहरूले आफ्नो घरभित्रको मन्दिर, आफ्नो कुलदेवतालाई लात्या हाने जस्तो हो त्यो। किनकि प्रकाश भुजेलले नराम्रो कहिले पनि गरेको थिएन।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ बेवारिसे लासका पिता भनेर चिनिने समाजसेवी बिनयजंग बस्नेत। यति बेला एकदमै दुःखद घटना घटेको छ दर्शकवृन्द, होइन? जुन जेनजीको आन्दोलन पश्चात आन्दोलनमा समेत सपोर्ट पाएका धर्मगुरु प्रकाश भुजेलको मन्दिरमा चाहिँ तोडफोड भएको छ, होइन? यति बेला यो घटना बाहिरिएको छ। यसै विषयमा हामी उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी विशेष कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
यो के भइरहेको छ? समाज किन यति क्रूर बन्दै गएको? समाज किन यति आपराधिक क्रियाकलापमा बढी संलग्न भइरहेको छ पछिल्लो समय?
त्यही त यो अचम्म लाग्दो कुरा हेर्नुहोस् त, अब भर्खरै हामीले अस्ति मात्रै देखेको जेनजीको आन्दोलन, त्यता युवाहरूले होइन देशमा नयाँ परिवर्तनको लागि ज्यान आहुति दिए होइन, अनियमितता, अत्याचार, भ्रष्टाचार गर्नेहरू जसले अराजक गरिरहेछ तिनीहरूको घर घरमै गएर खबरदारी गरे, कतिको घर आगो लगाए, कतिलाई निकालेर लखटे बाटोमा होइन। त्यो देखिरहँदाखेरि त्यो बेलामा पनि बचेको आदरणीय धर्मगुरु भएर भन्छु म त, मनदेखि नै आदर गर्छु। म एउटा पशुपतिमा व्यवहार लास चलाउने मान्छे, एउटा आश्रमभित्रको मन्दिर, मन्दिरभित्रका देवताहरू होइन लाई त्यसरी तोडफोड गर्न सक्ने मान्छे मानवता साँच्चीकै नभएकै मान्छेहरू हुन्। कताबाट परिचालित भए, कसले उचालेर पठायो, किन आए, किन त्यो गरे होइन, कुरै नबुझिकन अन्धाधुन्द 2-5 हजारको लागि त्यसलाई गएर जा यसो गर्दै भनेपछि मैले के गरिरहेको छु, मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन, को मान्छेको हो, के हो भन्ने खालको कुरै नबुझिकन चाहिँ आएर अप्रत्याशित रूपमा अन्धाधुन्द भित्र मन्दिरका सबै चिजहरू क्या, सबै नै चिजहरू।
तपाईँ त त्यहाँ गएको पनि देखिरहेको थिएँ, होइन? तपाईँ भगवान्लाई अथाह मान्ने मान्छे, त्यो भगवान्को मन्दिरहरू, भगवान्को मूर्तिहरू सबै त्यो भुइँमा फ्याँकेर, होइन, त्यो हामीले भिडियोमा देख्दाखेरि, होइन, तपाईँले त प्रत्यक्ष देख्नुभयो नि, त्यहाँ कस्तो महसुस भयो तपाईँ?
आस्था राख्छु म भगवान्प्रति। होइन, मैले होइन मन असाध्यै दुख्यो, किनकि मान्छेको हुन्छ नि ईश्वर भगवान् भनेको आफ्नै मनभित्र हुन्छ भन्छन्। अनि ती मनभित्र हरि नभएका, मनभित्र भगवान् नभएका, मनभित्र ईश्वर नभएका व्यक्तिहरू हुन् ती जो हुन्, whoever he is and whoever she is, जोसुकै होस् होइन। अब नाम यता म्यान पावरको आइरहेछ। म आजभन्दा 25-26 वर्ष अगाडि म्यान पावर चलाएर बसेको मान्छे होइन। अहिले भुवन गुरुङ दाई हुनुहुन्छ म्यान पावर, हाम्रो चाहिँ वैदेशिक रोजगार सङ्घको अध्यक्ष। म उहाँलाई एकदम दसौँडा जोडेर एकदम बिन्ती गर्छु, यो घटनामा छानबिन गरियोस् दाई होइन। तपाईँ, सुवन श्रेष्ठ, नवराज गिरी, हामी सँगसँगै काम गर्थ्यौँ त्यो बेलामा, दाइले सम्झिनुहुन्छ होला होइन। कहिलेकाहीँ दाइहरूलाई अचम्म पनि लाग्छ होला, ओहो यो मान्छे त यसरी त्यो बेलामा होइन 25-26 वर्ष अगाडिको म्यान पावर एकदम संयमित थियो, थोरै म्यान पावरहरू थिए होइन, काम असाध्यै इमान्दारीपूर्वक गर्थे होइन। यो वैदेशिक रोजगारमा जाने युवा भनौँ नहरूलाई त्यस्तो अनियमितता कहिले पनि भएन त्यो बेलामा होइन, जुन बेला मेरो बुवा पनि हुनुहुन्थ्यो। त्यो बेलाको एउटा बेग्लै तरिका थियो गर्ने। र अहिले आएर जसरी भुवन गुरुङ
म्यान पावरको नाममा गलत भएको हो, अराजक छिर्या हो कि अथवा यो कसले गर्यो त खासमा?
होइन म्यान पावर, म चाहिँ यस्तो भन्छु, म त भुवन दाईलाई त्यही भन्छु, भुवन गुरुङ दाई उहाँ असाध्यै बुझ्ने मान्छे हो र उहाँले यो घटनालाई जसरी प्रकाश गुरुको त्यो त्यो त आश्रम मात्रै होइन क्या, त्यो उपचार केन्द्र हो, त्यो मन्दिर हो, त्यो घर हो, धेरैको कार्यालय हो, धेरैको अफिस हो, कहाँ त्यो आश्रम मात्रै हो र होइन। त्यहाँभित्र त गुरुले त्यत्र भगवान्हरू छ, भगवान्को आस्था गर्नुहुन्छ, उपचार हिँड्न नसक्ने, कान नसुन्नेहरू, असहाय दुखी गरिबहरू त्यहाँ आउनुहुन्छ।
गरिब दुखी पनि बस्नु हुँदो रहेछ त्यहाँ आश्रय लिएर होइन?
अनि त्यही त त्यहाँ आएर उनीहरूलाई घर जान ढिला हुन्छ अथवा घर जान पर छ भनेदेखि उहाँहरूले त्यो भनौँ न होटलमा अथवा कतैतिर आफन्त नहोलान्, यहीँ बस्नुहोस् भनेर त्यहाँ बस्ने वातावरण बनाइदिनु भएको छ। लगभग भनौँ न 15-20 जना अट्ने त्यहाँ बेडहरू बनाइदिनु भएको छ। होइन, त्यो अस्पताल पनि हो, त्यो उपचार केन्द्र हो, त्यो मन्दिर हो, मैले भनिदिएँ नि त्यो घर हो, कतिको त कार्यालय हो, त्यहाँबाट रोजगारी सयौँजना व्यक्तिहरूले रोजगार पाइरहनु भएको छ।
रोजगार पनि पाइरहेको छ।
अनि गुरुले गरेको असहाय गरिब बेसहारा व्यवहारी चाहिँ लासै भयो, भनौँ अन्यायमा परेका दुखी गरिबहरू होइन, जो एकदम पैसा छैन तर भनौँ न बाँच्नुपर्छ एउटा समाजमा चाहिँ नि बाँच्ने रहर सबैलाई हो, त्यस्ता खालका व्यक्तिहरूलाई दिनरात नभनिकन अहोरात्र आफूले ढ्यानो ठोकेको पैसा दान दक्षिणा गरेर चाहिँ नि आफ्नो भक्तजनहरूले दिएका पैसाले दिनरात अहोरात्र घर घरमै पुगेर, ठाउँ ठाउँमै पुगेर, सडक सडकमै पुगेर उहाँले चाहिँ नि जुन एउटा सहयोग र मद्दत गरिरहेछन्, त्यो काम हिजो त्यहाँ कसको उसका आँटमा आएर भगवान्को मन्दिरभित्र छिरेर त्यहाँभित्रका सबै चिजहरूलाई नष्ट गरेर त्यो मनमा हरि नभएका, हेर्नुहोस् त एकपटक तपाईँहरूले हेर्नु भएको छ भनेदेखि मै हो है, म बिनयजङ बस्नेत, आजभन्दा 26 वर्ष अगाडि म्यान पावर सञ्चालक म, एसियन म्यान पावर भन्ने थियो हाम्रो नक्सालमा होइन। त्यो हिजो आएर त्यो गुरुबाको त्यो डाङडाङ डुङडुङ गर्नेहरू त जन्मिया पनि थिएनन् होला भाइ, म त्यो भन्न चाहन्छु। र जेन्जीको आन्दोलनमा पनि जेन्जीहरूले संरक्षण गरेको त्यो आश्रम हो, जेन्जीहरूले संरक्षण गरेको। त्योभन्दा अलिकति परको चाहिँ नि एउटा ठुलो कलेज थियो, त्यो कलेजको नाम नलिउँ, त्यहाँ शिवचोकमा कलेज छ, त्यो शिवचोकको कलेज वारी आगो बालेका सँगैसँगै गुरुको आश्रमको ठ्याक्कै पछाडिपट्टि त्यो कलेज कुनै अनियमितता गरेको, भ्रष्टाचारी अत्याचारी गरेको व्यक्तिकै थियो त्यो होइन। त्यो जेन्जीहरूले त्यो आश्रमलाई संरक्षण गरेर त्यहाँ गएर चाहिँ भनौँ तोडफोड गरे, आश्रमलाई संरक्षण गरेको ठाउँ हो त्यो। जेन्जीले बुझेका छन् बरु, मनमा हरि भएका छन् जेन्जीहरू, साँच्चीकै मनमा हरि भएका छन्। ए यो त भगवान्को ठाउँ हो, धर्मगुरु प्रकाश भुजेलको आश्रम, उसले गरेको काम के के छ त? उसले कहिले पनि आफ्नो लागि पैसा जोडेन, कहिले पनि आफ्नो लागि चाहिँ नि सम्पत्ति जोडेन, घर बनाएन, अनेक गरेन, ऋण छापट्टि अहिले पनि गुरुको केही नभए पनि 1.5-2 करोड 3 करोड ऋण छ वास्तविक कुरा गर्दाखेरि होइन। उहाँले सबै चिज टारटुर गरेर अनेक गरेर चाहिँ त्यही दुखी गरिब बेसहारा बेवारिसीहरू अन्यायमा परेका होइन, यस्तै खालका व्यक्तिहरूको लागि आवाज उठाउँदाखेरि यस्तै खालका व्यक्तिहरूको लागि उहाँले गरिरहनु भएको सहयोग त्यो जेन्जीहरूले बुझेका छन् क्या, बुझ्न पर्ने व्यक्तित्वहरूले बुझिदिएका छन्, बुझ्न पर्ने निकायले बुझिदिएका छ, प्रहरी प्रशासन र उच्चस्तरीय बौद्धिक व्यक्तित्वहरू होइन। अनि अब भनौँ न पछिल्लो समयका जेन्जीका हाम्रा भनौँ न युवाहरूले पनि बुझेको, उहाँहरूले संरक्षण गरेको ठाउँमा अनि को अराजक आएर कहाँबाट फोन गरेर जा त गएर हान्दै त त्यहाँनिर छ अरे, त्यसको पछि पछि लाग दौडी भन्दा भना गर साला आफ्नो त्यो भने त आफ्नो घरभित्रको कुलदेवतालाई पिटे जस्तो हो, आफ्नो घरभित्रको बाउ र आमालाई समातेर फाले जस्तो हो त्यो भित्रको भगवान्। आज लाखौँ जनता, हजारौँमा हो र लाखौँ लाखौँ श्रद्धालु भक्तजनहरूले पुजेको ठाउँ हो त्यो, लाखौँ श्रद्धालु भक्तजनहरूले आश्रय पाएको ठाउँ हो त्यो होइन। सयौँजना के भनौँ न के अरे त्यो व्यक्तिहरूले त्यहाँ गएर काम गरेर आफ्नो परिवार जान परिवार पालिरहेको ठाउँ हो त्यो होइन। आज हजारौँ लाखौँ चाहिँ नि कोही कान नसुन्ने, कोही हिँड्न नसक्ने, कोही प्यारालाइसिस भएका, कोही के भएका, कोही त्यस्ता खालका बिरामीहरूलाई ठम ठम हिँड्न सक्ने बनाएर उपचार पाएको ठाउँ हो। लाखौँले एउटा आस्था र एउटा भरोसा गरेको ठाउँ हो त्यो, त्यो मन्दिर हो। त्यो कसैको लागि अफिस होला, कसैको लागि कार्यालय होला, कसैको लागि स्कुल होला, कसैको लागि उपचार केन्द्र होला, कसैको लागि अस्पताल होला, र गुरुबाको लागि सबभन्दा सबसे बडा सबसे ठुलो कुरो चाहिँ यो मेरो मन्दिर हो। यो मन्दिरले गर्दाखेरि चाहिँ नि आज हामी, म लगायत हामी सबैजना आश्रित भएका छौँ र सबैजना दुखी गरिबहरूले यो मन्दिरको चाहिँ भगवान्ले चाहिँ नि उहाँलाई संरक्षण गरेको छ, मलाई संरक्षण गरेको छ भनेर बिहान पनि गुरु रुँदै हुनुहुन्थ्यो। भनेपछि त्यो गर्नु भनेको असाध्यै अराजक काम हो। म के भन्छु भनेदेखि म्यान पावरकै कुराहरू तपाईँले गर्नुभयो किन, म्यान पावरमा आफै पनि मैले म्यान पावरमा आबद्ध भएको मान्छे, मैले 25-26 वर्ष अगाडि त्यो बेलाका बेग्लै तरिका थियो। अब
यो चाहिँ अहिले चाहिँ मेन पावरको हात हो कि के तपाईँले चाहिँ को लाग्छ, कस्तो को?
म चाहिँ नि होइन, म चाहिँ के लाग्छ भनेदेखि म सबै म्यान पावरहरू त्यस्ता छैनन्, म्यान पावरहरू त्यस्ता हुँदैनन्। म्यान पावरहरू के हुन्छन् भन्दाखेरि म्यान पावरहरूले 1 करोड 2 करोड 3 करोड त्यो म्यान पावरको चाहिँ भनौँ न कुन देशमा मान्छे पठाउने कति के गर्ने त्यो हिसाबले धरोटी राख्नुपर्छ। करोडभन्दा माथि 2 करोड 3 करोडसम्म पनि राज्यलाई धरोटी राखेर राज्यले स्वीकृति दिएर राज्यबाट सञ्चालित भएर अनि राज्यलाई कर तिरेर उनीहरूले चाहिँ नि आफ्नो म्यान पावर खोलिरहेको हुन्छ। यहाँ भयो के भनेदेखि त्यो म्यान पावरलाई पनि बदनाम गर्ने है, मैले भुवन दाईलाई भने र सबै म्यान पावर सञ्चालकहरूलाई भने, म आफै पनि आजभन्दा 26 वर्ष अगाडिको म्यान पावर सञ्चालक भने। म भिसा लिएर यहाँबाट पासपोर्ट लिएर ढाका जान्थेँ, ढाकामा गएर स्ट्याम्पिङ गरेर त्यहाँबाट ओकामा बनाएर अनि प्लेन चढेर चाहिँ यहाँ आएर अनि अरू व्यक्तिहरूलाई चाहिँ हामी विदेश पठाउँथ्यौँ। त्यो फेयर काम हुन्थ्यो। आज यहाँ बेच्ने काम भइरहेछ भनेर चाहिँ त्यो कसले गर्छ त? म्यान पावरवालाको दोष छैन यसमा। गुरुबाले भन्न बिर्सिनु भएको अथवा भन्नुभएको त्यही भिडियोको आधारमा मलाई धेरै म्यान पावरका सञ्चालकहरूले पनि फोन गर्नुभयो, किनकि म पनि म्यान पावर सञ्चालक हुँ। धेरै म्यान पावरका सञ्चालकहरू अहिलेको भुवन गुरुङ दाईदेखि लिएर सबैलाई म आदर र सम्मान गर्छु। उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ। विनय फिल्ड फरक भयो, तैँले व्यवहारिक लास जलाउनुतिर लागिस्, हामी यो गर्दैछौँ, ठिक छ भन्नुहुन्छ। म्यान पावरलाई पनि बदनाम गर्ने क्या, म्यान पावरलाई बदनाम गर्ने दलाली छन्, साँच्चीकै दलाली हो।
ती दलालीहरू छिर्या हो त यहाँ अराजक समाउन,
हो होइन, दलाली छिरेकै होइन भने दलालीले अरूलाई छिराइदियो भने त्यो बिचरा चाहिँ त्यो युवा भाइहरूलाई ए दिन्छ नि त हेरौँला तँलाई, ए त्यार खर्च नयाँ नयाँ भनिदियो होला।
अराजक गर्नेहरूलाई छिराइदियो।
त्यही भन्ने भन एक एकको चाहिँ त्यहाँ सिसिटिभीमा आछ होइन त।
उहाँलाई त मार्ने योजनासम्म पनि बनाएको रहेछ होइन?
काँडाघारीमा चाहिँ प्रहरी भनौँ न मान्छेहरूले भन्छन् अब प्रहरीहरूलाई भनौँ न कहिलेकाहीँ चाहिँ अलिकति नराम्रो उसले पनि हेर्न खोज्छन् कहिलेकाहीँ होइन। तर प्रहरी सङ्गठनलाई म जहिले पनि सम्मान र सल्युट गर्छु। हिजो पनि प्रहरीहरूको संरक्षण नभए भएदेखि, किनकि प्रहरीहरूलाई थाहा छ नि त होइन, धर्मगुरुले गरिरहेको के छ, राज्यको एउटा निकायले गरिदिनु पर्ने काम गुरुले गरिदिएको छ यार। त्यो म्यान पावर हिजो आएर चाहिँ नि त्यहाँ चाहिँ जसरी चाहिँ नि यो भगवान् त्यहाँभित्रका शिवजीका मूर्ति फाल्ने, त्यहाँभित्र जुत्तै लाएर गएर चाहिँ त्यहाँ अनेक मान्छे ढोगेर जान्छन् यार भित्र होइन। धर्म गर्न कर्ममा लेखेर हुनुपर्छ, त्यो प्रकाश गुरुको आश्रमभित्र छिर्न र प्रकाश गुरुको हात चाहिँ टाउकोमा राखेर आशीर्वाद पाउन त भाग्यमा लेखेर हुनुपर्छ होइन। त्यो ठाउँमा चाहिँ उनीहरू जुत्ता लाएर गएर भित्र थुतु र ततर मम गरेर भित्र त्यो गर्नु भनेको उनीहरू कुन तालमा आएर गरे कसरी गरे थाहा छैन। भेट पक्कै पनि होला, भेट हुन्छ होइन। म्यान पावर सञ्चालक म विनयजङ बस्नेत पशुपति आर्यघाटतिर हुन्छु। 54वटा जिल्लामा शाखा छ, 54वटा जिल्लाको आर्यघाटतिर मलाई भेट हुन्छ, हामी हुन्छौँ। र अवश्य पनि नबुझेको कुरा छ भनेदेखि मसँग सोधिदिनु होला, म भनिदिन्छु। तर त्यसरी गरेर र म्यान पावरवालाहरूको चाहिँ मैले सबै म्यान पावर त थाहा छैन, तर चोरको खुट्टो काट भन्दाखेरि त्यो चोरले जुरुक्क खुट्टो उठाएर जस्तो चाहिँ भएको हो त्यो होइन।
भनेपछि यो एकदमै गलत भयो, कानुनी कारबाही हुनुपर्छ।
धेरै गलत भयो, कानुनी कारबाही हुनुपर्छ, धेरै कारबाही
तपाईँले व्यक्तिगत रूपमा प्रकाश भुजेलसँग तपाईँ लामो समय सहकार्य गरेर काम गरिराख्नु भएको छ, सामाजिक कार्य, तपाईँकै व्यवहारिक लासहरू जलाउनको लागि पनि गुरुले धेरै सहयोग गरेको हामीले देखिरहेका पनि छौँ होइन।
हो नि हो।
तपाईँले अझ बढी नजिकबाट चिन्नु भएको छ उहाँलाई होइन। उहाँ चाहिँ कस्तो प्रकारको व्यक्ति हो त?
उहाँको बारेमा कुरै नगरौँ है। अब त्यो धेरै जति शब्द जति उहाँको बारेमा बोले पनि त्यो कम हुन्छ क्या। उहाँले जतिको, मैले फेरि पनि भन्न चाहन्छु, अघि नै मैले भन्न छुट्याइछु, प्रकाश आदरणीय भन्छु म त, आदरणीय धर्मगुरु प्रकाश भुजेल भनिरहेको छु मैले भेटिया दिनदेखि। भनेपछि धर्मगुरु प्रकाश भुजेलले गरेको जस्तै सानो त्यसको 0.1% भनौँ न प्रतिशत मात्रै सेवा दान धर्म ती हिजो आएर त्यहाँ जुत्ता लाएर भित्र छिरेर मन्दिर तोडफोड गर्ने, मन्दिर भत्काउनेका बाबुआमाले तिमीहरूले गर्न सकेका छौ भनेर भन्छु म चाहिँ। र म्यान पावरवालाहरूलाई म एकदम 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 हार्दिक कृतज्ञ छु। यो विषयमा म्यान पावरवालाहरूलाई र म्यान पावरका भनौँ न सङ्घको अध्यक्षहरूलाई भन्छु, तपाईँहरूकै म्यान पावरको बदनाम गर्न खोज्ने सडकमा झोलामा चाहिँ यसरी चाहिँ झोला अफिस बोकेर हिँड्नेछन्, झोलामा अफिस उनीहरूको म्यान पावरको चाहिँ एउटा भनौँ न अफिस पनि छ।
घुसाएका मात्रै हुन्
त्यस्ता खालका दुई तिनजना व्यक्तिहरू, दुई तिनजना दलालीहरू, दुई तिनजना एजेन्ट भन्छन् भाइ त उनीहरूलाई चाहिँ आफ्नो म एजेन्ट हो भन्नलाई चाहिँ खुसी लाग्छ। त्यस्ता व्यक्तिहरूले गर्दाखेरि हजारौँजना महिलाहरू, हजारौँजना युवाहरू जो विदेशमा बेचिएका छन्, साँच्चीकै बेचिएका छन्। म म्यान पावरमा काम गर्ने मान्छे यार, म म्यान पावर चलाएर बसेको मान्छे, मलाई थाहा छैन यार म्यान पावरको के हुन्छ, कहाँबाट ओकामा हान्छन्, कहाँबाट चाहिँ के अरे स्ट्याम्पिङ गर्छन्, कहाँबाट मान्छे उडाउँछन्, अनि कुन भिसामा आएको हुन्छ र भिसा कताबाट आउँछ, मलाई थाहा छैन। मलाई थाहा छ त्यहाँ पानीमाथिको ओभानो बन्न नखोजे हुन्छ है। मैले तपाईँहरूलाई गाली पनि गरेँ होइन, तपाईँहरूप्रति मेरो कुनै पनि त्यो दुराशय के पनि छैन। तर जो घटना हिजो त्यो चाहिँ नि मन्दिरभित्र गएर चाहिँ त्यहाँ जुन जे खालको घटना भयो, गुरु हिजो त्यहाँबाट चाहिँ प्रहरीले संरक्षण गरेर स्कर्टिङ गरेर उता चाहिँ नि भनौँ न प्रहरीमा नलगाए भएदेखि गुरुलाई त्यसरी चाहिँ एउटा भनौँ न हातपात गरेर चाहिँ नि भनौँ न ज्यानको जोखिम हुन्थ्यो गुरु।
भनेपछि त्यो अवस्थासम्म पुग्यो। यस उहाँको हातपात पनि भयो उहाँमाथि,
उहाँमाथि त भएन, त्यो आश्रमका धेरै मान्छेहरू लखटा लखट गरे होइन।
जस गर्ने प्रयास भयो प्रहरीले चाहिँ।
अनि किन लखट्या भने होइन, उसले त घरको बाबाआमाले लखट्या जस्तो भएन, बाबाआमाले लखट्या जस्तो भयो।
ए
आज लाखौँजना चाहिँ के अरे सडकमा आश्रित भएका, खान नपाएका दुखी गरिब व्यक्तिहरूको लागि चाहिँ एउटा अभिभावक बनेर उभिया मान्छे हो प्रकाश भुजेल।
उसले आफ्नो घर जोडेन, आफ्नो गाडी किनेन, आफ्नो केही गरेन, अहिले पनि ऋणमै डुबेर भने अरूको सेवा गर्छु भनेर हिँडिरहेको व्यक्ति हो नि त। देखाएको छन् सबैले। त्यो देख्दा देख्दै पनि जेनजीले भनेन, जेनजीको आन्दोलनमा त्यो जेनजी युवाहरूले संरक्षण गरिदिएको, उहाँको आश्रम सँगैसँगै पछाडिपट्टिको जोडिदिएको, यति 100 मिटरको फरकको चाहिँ अर्को चाहिँ त्यहाँमा चाहिँ भनौँ न के अरे तोडफोड भयो, तर चाहिँ प्रकाश गुरुको आश्रममा एउटा ढुङ्गा पनि हान्दैनन् भनेपछि उनीहरूले बुझेको चिज हो।
उहाँको मन्दिरभित्रबाट मूर्तिहरू बहुमूल्य चिजहरू चाहिँ हराएको छ होइन?
धेरै हराएको छन्, धेरै धेरै नै हराएका छन्। त्यहाँनिर सबै चाहिँ नि खानतलासी पनि हुँदैछ। गुरुले केटानी जाहेरी चाहिँ नि के दिँदै हुनुहुन्छ, अब अलि भर्खर दिएर आएको हो होइन।
दिइसक्नुभयो? ए हजुर।
भनेपछि आधीभन्दा बढी व्यक्तिहरू त कारवाही हुनु पऱ्यो नि त।
अब कारवाही हुन्छ यिनीहरूलाई। अहिलेको सरकारलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
अहिलेको सरकारलाई त अहिलेको सरकार मात्रै होइन, म्यान पावर जुन हिजो घटना भयो त्यसको लागि सरकार भनेकै हाम्रो भुवन गुरुङ दाई हो होइन, किनकि वैदेशिक रोजगार सङ्घको सङ्गठनको अध्यक्ष उहाँ हो। उहाँ जतिको राम्रो मान्छे यो वैदेशिक रोजगारमा चाहिँ नि धेरै कम मान्छे आएका छन्। मैले पनि 26 वर्षदेखि मैले पनि आफ्नो काम र पेसा फरक भए पनि निहालिरहेको हुन्छु होइन, विदेश जाने भनेपछि। र राज्य सरकारभन्दा पनि वैदेशिक रोजगार सम्बन्धी जोडिएको कुरा म्यान पावर र विदेशमा बेचिन लागेका एउटा भएको के छ भनेदेखि काम एउटा भनेर चाहिँ त्यहाँ के अरे भिसा आएको छ, उनीहरूलाई अर्कै काम भनेर लगिएको छ होइन। त्यो चाहिँ नि त्यहाँ कति अलपत्र परेका छन्, कति अलपत्र
यहाँभित्र त अब धेरै विकृतिहरू छ, धेरै ऊ छ होइन। अब यसको खोताल्ने हो भने त धेरै छ होइन।
अझ खतामा केस पऱ्यो क्या। खतामा भने सुन न, केस के आयो भनेदेखि खतामा भने चाहिँ नि अब यी भाइहरूलाई पनि थाहा छैन होला, जसले त्यहाँ हिजो तोडफोड गर्न आयो, जो जो आउनुभयो। खतामा भने चाहिँ नि बाहिरतिर साउदीतिर अथवा त्यो मुलुकतिर मान्छे केटी मान्छेहरूलाई पठाउने, केटीलाई खतामा भन्छ, त्यतातिर खतामा पठाउने भन्छ। अब त्यो खतामाहरू उनीहरू अब भनौँ महिलाहरू जान्छन्, त्यहाँ के गरेर बस्छन् त्यो ती नै भनिरहेछन्। भनेपछि त्यसै गरी इलिगल रूपमा पठाउनु मिल्दैन। श्रम कसरी गरिन्छ त्यो राम्रोसँग थाहा छ मलाई, श्रममा कसरी चाहिँ के अरे त्यो सेटिङ हुन्छ, के गर्छन् त्यो पनि राम्रोसँग थाहा छ मलाई होइन। भनेपछि म्यान पावर भन्दा पनि मलाई म्यान पावरभित्र म्यान पावरलाई पनि है, म्यान पावरलाई पनि बदनाम गर्ने, म्यान पावरलाई पनि ठग्ने र म्यान पावरलाई पनि प्रयोग गर्ने एउटा तब्का छ, एउटा समूह छ, थोरै समूह दुई तिनजनाको। त्यो समूहका व्यक्तिहरूले यसै गरी बाहिर झोला चाहिँ हाम्रो अफिस आयो भनेर चाहिँ नि यो फलानु पनि मेरो भनेर चाहिँ एजेन्टको काम गर्ने, फलानु म्यान पावर मेरो, फलानु मेरो भनेर चाहिँ त्यो एजेन्टको काम गर्ने व्यक्तिहरूद्वारा सुनियोजित रूपमा पठाइएका ती युवा बिचरा घरमा बा होलान् आमा होलान्, तिहारको बेला छ, अब सबै परेनन्, एक एक सिसिटिभीबाट चाहिँ त्यहाँ फुटेज निकाल्छन्, निकालिसक्यो भने चाहिँ अब निकालेर अहिले भनौँ न किटानी जाहेरी छ, अब कहाँ लुक्ने, कति दिन लुक्ने, हँ भनेपछि त्यो एउटा ए त्यहाँ जा, त्यहाँ गएर त्यसलाई पिट्दै यसो भन्यो त्यसो गर्यो ल जा त भनेर अर्काको भरा कौवाले कान लग्यो अरे तेरो भनेर कान नछमाइकन कौवाको पछि लाग्ने बिचरा ती युवाहरू होइन।
निकालिसक्यो है अहिले एक एक भनेपछि कारवाही हुन्छ एक एकलाई।
अब त्यत्र 25-26 लाख 30 लाख रुपियाँको चाहिँ त्यो सामान त्यहाँ के अरे त्यो क्षतिपूर्ति भएको छ। उहाँको चाहिँ त्यो एकमुखी रुद्राक्षहरू थियो, त्यो एकमुखी शङ्खहरू थियो, त्यो एकदम अलौकिक चिजहरू ढ्याङ्ग्रोहरू भयो, भित्रका ऐतिहासिक पुरातत्व जो म्युजियममा राख्नको लागि चाहिँ एउटा चाहिँ योग्य ऐतिहासिक कुराहरू होइन। उहाँले त्यो विभिन्न व्यक्तिहरूबाट पुराना पुराना व्यक्तिहरूबाट धामी झाँक्रीको लागि उहाँले चाहिँ दान पाउनुभएको होइन। त्यो चिजहरू त्यहाँ थियो, त्यो केही पनि छैन, केही पनि छैन।
त्यो सबै चोरी भयो।
त्यहाँ त्यो 5 लाख रुपियाँ त क्यासै पैसा रहेछ, त्यो क्यास पैसा त्यहाँ आउने भक्तजनहरूले दिएको त्यो त अब लग्यो होला नि, केही छैन। गुरु दिनमै 2-3 लाख रुपियाँ त त्यहाँ कमाएको पैसा बाहिर लगेर बाँड्ने हो, ए दुखी गरिबहरूलाई नै बाँड्ने हो, हेर्नुहोस् है। भनेपछि अब त्यहाँ केही छैनन्, त्यहाँ त्यत्रो अवस्था भयो। त्यो पनि त गुरुबाले बिस्तारै भनौँ बिस्तारै मेन्टेन गर्नु होला, ल ठिक छ होइन। तर धर्ममाथि एउटा मन्दिरभित्र पुगेर त्यसरी चाहिँ कुरै नबुझिकन आक्रमण गर्नु, अब ती म त यही भन्छु, म्यान पावरको सबै म्यान पावर त थाहा छैनन्, कोही कोही म्यान पावरले गर्दाखेरि सबै म्यान पावर बदनाम भएको छन्। र अझ हिजो भएको घटनामा त त्यो म्यान पावरवाला पनि होइन, मलाई मेरो साथीले भनिसक्यो जनकले होइन, त्यो चाहिँ नि म्यान पावरभन्दा बाहिरका झोलामा चाहिँ नि के अरे त्यो अफिस बोकेर हिँड्ने र बाहिर बसेर दलाली काम गर्ने, एजेन्टको काम गर्ने र ती केही मान्छेहरूले बाहिर केटीहरू पठाउन लागेको रहेछ।
ओके।
र त्यो हिजो त्यो हातपात गरेको भुत्लाको भिडियो छ, त्यो भिडियोको चाहिँ कसरी आएको भने त्यो बाहिर जान खोजिरहेकै मान्छेहरू जसलाई त्यहाँ एयरपोर्टसम्म चाहिँ लगेर ती व्यक्तिहरूले चाहिँ भुत्लाएको हो, ती व्यक्तिहरूले हातपात गरे हो त्यहाँ। त्यो कुरो बुझ्नु पऱ्यो, नबुझिकन चाहिँ अर्का अन्धाधुन्धमा अर्काको आश्रम हेर्नुहोस् त, एकपटक सोच्नुभयो होला नि, हिजो त्यति गरेर गइसकेपछि त घरमा बसेर को रहेछ त प्रकाश भुजेल, मैले कसको आश्रम कसको चाहिँ नि के अरे मन्दिर भत्काएर आइछु भनेर हेर्नुभयो होला।
उहाँहरूले पनि त घरमा त मन्दिर पूजा गर्नुहुन्छ होला नि त भगवान्लाई होइन?
अनि त्यो त आफ्नै घरको भगवान्, आफ्नै घरको बाउरा आमा, आफूले इच्छा गरेको मानेको जानेको व्यक्तिहरूलाई पिटे जस्तो हो।
त्यो भगवान्लाई हानेको जस्तो नै भयो नि त। यदि सपोज व्यक्तिले नै गलत गरेको भए पनि केही पनि थिएन कि, तर त्यो मन्दिरलाई भत्काउनु चाहिँ अलिकति त्यो भनेको चाहिँ
मन्दिरलाई भत्काउनु असाध्यै नमजा भयो, किनकि वार्ता थियो, नियम थियो, कानुन थियो, वैदेशिक रोजगार विभाग थियो, सङ्घ थियो, सङ्गठन थियो।
सबै चिजको समाधान चाहिँ यो क्रूरतापूर्वकको अपराध हुँदैन क्या।
है, शान्त भन्ने हुन्छ नि त, शान्तिपूर्ण भन्ने हुन्छ नि त, त्यही भएर त्यो पनि हुन सक्थ्यो।
अनि वार्ता हुन्छ, सम्झौता हुन्छ।
ओके, अन्तिममा सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारलाई त यही भन्न चाहने हो होइन, म्यान पावर जसरी अहिले भर्खर गरेर आएको हो होइन।
अब अहिले किटानी जाहेरी उहाँ तपाईँहरूले दिइसक्नु भएको छ होइन, अहिले अब उहाँहरूलाई चाहिँ प्रहरीले छानबिन गरेर चाहिँ कारबाहीको दायरामा ल्याउँछ। यो प्रकारको घटना भोलिको दिनमा नघट्नको लागि सरकारले अलिकति ध्यान आकर्षण।
प्रकाश गुरुले त त्यो बिचरा पीडितको को लागि बोल्दै हो त। प्रकाश गुरुले गल्ती गरेको छ भनेदेखि ल गल्ती गरेको हो भन्नुहोस् न त, ल ल के अरे गुरु सँगसँगै ल कहाँ गएर के अरे कति दिन सजाय भोग्नुपर्छ, म पनि तयार छु। बेचिन लागेको मान्छेलाई चाहिँ त बेचिन लागेस् भन्नु हुँदैन। ऊ दुर्गा प्रसाईले भने जस्तो क्या, फलानुले चोरेर फलानु ठाउँमा लग्यो चोर्यो भन्ने बेला मलाई लगेर थुनिदियो हजुर भनेर भन्थ्यो होइन। बेचिन लागेको मान्छेले बेचिन लागेको भन्नु मिल्दैन होइन। त्यो बिचरा आइमाईहरूलाई थाहा छ कि उनीहरूको पैसा फसिसकेको छ, जाने भए जा नजाने भए तेरो पैसा ल्याप्स भनेपछि जानु परेन। त्यसरी चाहिँ के अरे चाहिँ परिबन्धमा पारेर चाहिँ त्यसरी चाहिँ एउटा त्यो कर्णाको महिला दिदीबहिनीहरूलाई उद्धारको लागि उद्धार भएको छ, धेरैलाई उद्धार पनि गर्नुभएको छ। भनेपछि उहाँहरूले पीडितको लागि दुःखी गरिबको लागि चाहिँ बोलिदिँदाखेरि त्यो अपराध हो भनेदेखि त्यो अपराध प्रकाश भुजेलले प्रत्येक दिन गर्छन्। ल यदि कोही दुःखी गरिबलाई चाहिँ उद्धार गर्नु अपराध हो, कोही असहारा के अरे भनौँ न एउटा चाहिँ बेसहारा बेवारिसलाई उद्धार गर्नु, एउटा मद्दत गर्न पर्ने व्यक्तिलाई असहाय व्यक्तिलाई चाहिँ सहारा दिनु त्यो अपराध हो भनेदेखि यो गल्ती त प्रकाश भुजेलले एक एक घन्टामा गर्छ, गरिरहेको पनि छन्, त्यो अपराध हो। कोही व्यक्तिलाई बाटो बिराएको व्यक्तिलाई बाटो देखाउनु, गल्ती भएको ठाउँमा गल्ती भयो भनिदिनु, कोही समस्यामा परेका मान्छेलाई उद्धार गरिदिनु, अनि तिमीहरू चाहिँ बेचिदिइरहने, अनि त्यहाँ लगेर अलपत्र पारिदिइरहने, लाखौँ मान्छे अहिले पनि अलपत्र छन्। अनि त्यो सबै म्यान पावर होइन भने फेरि म्यान पावर होइन क्या, म्यान पावरलाई पनि बदनाम गर्न खोज्ने एउटा तब्का छ भने झोला बोकेर हिँड्ने, यही नक्कली चाहिँ स्ट्याम्पिङ, नक्कली भिसा, नक्कली पासपोर्ट, नक्कली अनेक सेटिङ गरेर गर्नेहरू तिनीहरूकै काम हो यो। नभएदेखि गल्ती सही काम गरेछ भनेदेखि किन आएर चाहिँ त्यो आश्रम भत्काउनु पर्थ्यो? चोरको खुट्टा काट भनेर 5जना राखेर चाहिँ एउटा चाहिँ चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क खुट्टा भएर त्यो 5जना मध्येको जसले हिजो त्यहाँ आयो त्यो चाहिँ वास्तविक चोर हो क्या। जो आयो त्यो आउने व्यक्तिको पनि गल्ती भएन, जसले पठायो जसले जा भन्यो होइन, त्यो गर्नु त हुँदैन नि। म आफै पनि म्यान पावर, म अझ पनि भन्छु तपाईँहरूलाई, म आफै पनि म्यान पावर सञ्चालक बिनयजगं बस्नेत मेरो नाम। त्यो बेलामा एसियन म्यान पावर नक्साल चोकैमा थियो होइन, चारडिङ्गे चोकमा। त्यो बेलादेखिको चाहिँ मैले पनि त याद गरिरहेको छु, त कसरी हुन्छ यो काम, कसरी गरिरहेको छन्, के गरिरहेको थाहा छैन हामीलाई यार, खत्तमाहरू कसरी जान्छन्। भनेपछि यी कुराहरू आफ्नो ठाउँमा छन्, तर जे भएको छ, जसरी भएको छ, जस्तो अवस्थाले भएको छ, त्यो असाध्यै नमजा भएको छ होइन, त्यो अराजक कुरा भएको छ।
हुन्छ,
त्यो अराजकतालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, त्यसलाई सटआउटै गर्नुपर्छ। र भोलिका दिनमा यस्ता खालका अराजक गतिविधि आज प्रकाश गुरुले गर्नु भएन, अस्ति हेमराजहरूले गर्थे, हेमराज भाइहरू हाम्रो एउटा चाहिँ अब के अरे विप्लव भाइ अब अहिले बाहिर गइरहेछ, यिनीहरूले पनि यस्तै आवाज उठाएको थिए, अनि अलिकति साम्य पनि भएको थियो होइन। त्यसपछि हाम्रो हेमराज भाइहरू यो चाहिँ यो भएन है भन्ने, त्यसपछिबाट अनि अहिले चाहिँ भनौँ न गुरुलाई पनि बिचरा गुरुलाई त त्यो म्यान पावर के भनौँ न वैदेशिक रोजगार के थाहा छैन बिचरा, उहाँलाई के भनौँ न के अरे जानकारी आयो भनेदेखि विदेशमा यतिजना चेलीहरू बेचिँदैछन्, यसरी लगेर बेच्न लाग्छ है भनेर भनिदियो। ए त्यसरी त बेचिनु हुँदैन यार भनेर चाहिँ प्रमाणसहित चाहिँ बेचिन लाग्छ भनेपछि अनि गुरु गएर के रहेछ त भनेर बुझ्नु जाँदाखेरि त सबै प्रश्न देखियो। गुरु गएपछि अरूको हौसला बढ्यो होला। अनि हजुर हामीलाई यसो गरे हामीलाई चाहिँ के अरे जाने बेचा पैसा पनि फेरि दिँदैन भन्छन्, मैले यसो गर्दाखेरि भनेपछि त्यहाँ सबै भिडियोमा प्रश्न देखिया छ। भनेपछि
भनेपछि पीडितको उद्धारको लागि जानुभएको थियो।
पीडितको उद्धारको लागि के रहेछ भनेर बुझ्न जाँदाखेरि अनि यो जुन आवाज उठाउँदाखेरि भएको हो यो घटना
आवाज उठाउँदाखेरि चाहिँ हुन्छ। अन्तिममा तपाईँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? यति बेला चाहिँ उहाँ चाहिँ भावविह्वल अवस्थामा पनि देखिरहेका छौँ होइन।
होइन। गुरु म जहिले पनि गुरुलाई हात जोड्ने मान्छे हो, म गुरुको भक्त हुँ होइन। म गुरुले गर्नुभएको उद्धार सेवा सबै मैले नजिकबाट देखेको छु र उहाँले चाहिँ उपचार गर्नुभएको कतिजना व्यक्तिहरू गुरु तपाईँले गर्नुभएको मेरै परिवारमा मेरै घर वरिपरिका कतिजना हिँड्न नसक्ने आजीवन प्यारालाइसिस भएर बसेका व्यक्तिहरू अहिले हिँड्छन्। दौसी खेल्न जाने भन्दै थियो बिहान मलाई होइन, हिँड्न नसक्ने बिचरा होइन, त्यो आजीवन अब यो त यत्तिकै हो भने थला परेका व्यक्तिहरू पनि योपालि दौसी खेल्न जानुपर्छ विनय दाई भनेर कस्तो खुसी लाग्छ। त्यो उपचार गरिदिएको प्रकाश गुरुले। मेरै घरमा हाम्रो चाहिँ पूजालाई सघाउन आउने एकजना दिदी हुनुहुन्थ्यो, अब हामी बहिनी बहिनी भन्थ्यौँ, उसको बच्चा बिचरा जन्मैदेखि नै जहाँ छोड्यो तिनै बसेर नि हिँड्न नसक्ने बोल्न पनि नसक्ने, अहिले गएर हेर्न आउनुहोस् मेरो घर ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा मेरो घर पर्छ। त्यो बिचरा बहिनी कति खुसी छिन्। मेरो बाबु यही हाम्रो चाहिँ भनौँ न गुरुले कहिलेकाहीँ मकहाँ आउँदाखेरि अनि आश्रममै बोलाएर पनि उहाँले उपचार गर्दाखेरि सानो बच्चा छ बिचरा टुकु टुकु हेरेर आमा बा अङ्कल भन्छ मलाई। त्यो व्यक्ति हो प्रकाश भुजेल। बुझ्दै नबुझिकन अन्धाधुन्धमा चाहिँ तिमीहरूले चाहिँ जुन जे गर्यो त्यो असाध्यै चाहिँ नमजा भएको छ, पश्चाताप हुन्छ, पाप भोग्नुपर्छ। किनकि सजाय भनेको कुरो प्रकाश भुजेलले दिँदैनन्।
यो कानुनले दिने सजाय बेग्लै हुन्छ, तर भगवान्ले दिने सजाय फेरि अर्कै हुन्छ। किनकि तिमीहरूले भगवान्को मूर्तिलाई लात्ते हानेका छौ, भगवान्को मन्दिरलाई भत्काएका छौ। हो, यो चाहिँ नि फेरि तिमीहरूले मसँग रिसै गरेर यसले यसो भनेको थियो भनेर भन्लाउ, तर एकपटक छातीमा हात थाकेर सोच, तिमीहरूले आफ्नो घरभित्रको मन्दिर, आफ्नो कुलदेवतालाई लात्ते हाने जस्तो हो त्यो। किनकि प्रकाश भुजेलले नराम्रो कहिले पनि गरेको थिएन, सधैँभरि अरू दुखी गरिब बेसहारा समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गरेको थियो, उसलाई सहयोग गरेको थियो। त्यो तिमीहरूले बुझ्नु पर्थ्यो, ए यसले के गरिरहेको छ त भनेर, होइन। उसले चाहिँ नि प्रकाश गुरुले तँलाई यो काम भनेर त्यो काम, त्यो काम नभएर यो काम भनेर चाहिँ विदेशमा मान्छे बेचिएको थिएन, बिचरा त्यो महिला दिदीबहिनीलाई उद्धारै गरिदिएको थियो। त्यही भएर गुरु तपाईँ कहिले पनि नआत्तिनुहोस्, तपाईँसँग भगवान् छन्, तपाईँ भगवान्को एउटा साक्षात रूप हो। तपाईँले गर्नुभएको कर्म बुझ्न पर्ने निकायले बुझिदिएको छ। सम्बन्धित निकाय, प्रशासन, सङ्गठन, विभिन्न बौद्धिक व्यक्तिहरू, विभिन्न धार्मिक सङ्गठनका विभिन्न विशिष्ट व्यक्तिहरूले बुझिदिनु पर्ने थियो, त्यो राम्रोसँग बुझिदिनु भएको छ। यी सडकका आउरे भाउरे आज त्यहाँ पिट्दै, भोलि त्यहाँ पिट्दै, भोलि त्यहाँ जा भनेर चाहिँ यसो कुम हल्लाएर हिँड्नेहरूले बुझ्दैन नि, हल्लाहरूले जुन दिन बुझ्छन् त्यो दिन ढिला भइसकेको हुन्छ। त्यही भएर यस्तो अराजकको काम गुरुको आश्रममा भयो अन्त नगरिदिनु, बुझेर गर्नु गरे पनि बुझेर गर्नु। त्यसरी गरेर हातपात दुनियाँ दुनियाँ 2-5 हजार 2-5 लाखको लागि यार प्रकाश गुरुले 2-5 करोडै बाँडिसकेको छ व्यक्तिगतहरूलाई बिचरा, कोहीको अपरेसन गर्ने छैन, कोही के छैन, कोही क्या छ, कोही कहाँ, सबैले देखिरहेछ। पश्चाताप पक्कै पनि भइसक्यो ती भाइहरूलाई अथवा दाईहरूलाई, को को हुनुहुन्थ्यो होइन। तर म्यान पावरलाई दोष म दिनै दिन्न, म्यान पावरको गल्ती होइन।
हुन्छ, हस्
म्यान पावरलाई पनि गलत बनाउन खोज्ने दुई चारजना साँच्चीकै एजेन्ट भए त अलिकति भिआइपी भयो होला, यी दलालीहरू न उनीहरूको म्यान पावर छ न केही छ, बाटामा बसेर मान्छे जम्मा गरेर अनि म्यान पावरलाई ल्याएर पासपोर्ट बुझाएर चाहिँ नि अनि ल यसरी गरिदिनु पऱ्यो भन्नेहरू, अथवा नक्कली चाहिँ नि के अरे त्यो काम गर्ने दुई तिनजनाको समूह छ, त्यो समूहले चाहिँ नि यो भएको हो। त्यसो नगरिदिनुहोस् यार, त्यो नगरिदिनुहोस्, कसैलाई पनि नगरिदिनुहोस्, कसैको पनि नगरिदिनुहोस्।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
सेवा गर्नुहोस्, सेवा नै धर्म हो, यही मानव कर्म हो।
हस्।